म्यासेन्जरमा मिना र राम खत्री बीचमा चाहिँ कुराकानी भएर गर्भ रहेको छ भनेर मिनाले भन्न बित्तिकै उनको लागि चाहिँ रातिदेखि उनी बेपत्ता हुन्छन्, फाल्नुपर्छ भनेर रामबहादुरले भनेका छन्। नेपालमा सम्भव नभए इन्डिया गएर पनि फाल्नुपर्छ भनेर रामबहादुरले भनेका छन्। त्यो भनिरहँदा प्रहरीले अनुसन्धान गर्ने बेलामा रामबहादुरलाई चाहिँ सहित प्रहरी परिवार सबैलाई लिएर अनुसन्धान गरेर घटनाको सत्य तथ्य नजिक किन पुगेन, त्यो चाहिँ दुर्भाग्य हो।
तपाईँ चाहिँ नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। तपाईँ यो जिम्मेवार राजनैतिक दलको गण्डकी प्रदेश कमिटीको सहसचिव हुनुहुन्छ।
हजुर
त्यही ठाउँमा गण्डकी प्रदेश सभा सदस्य, गण्डकी प्रदेशमा आएर भौतिक पूर्वाधार मन्त्री समेत भइसक्नुभएका रेशम जुगजाली पनि त्यही क्षेत्रको हुनुहुन्छ।
हजुर,
9 महिना लाग्यो एउटा शव भेटियो भन्नका लागि, त्यो पनि गाउँका मान्छेहरू खोलामा माछा मार्न जाने अथवा खोलामा अन्य काम गर्न गएकाहरूले आएर गाउँमा हल्ला चलाइदिए पछाडि प्रहरीलाई खबर गरे पछाडि प्रहरी बल्ल उक्त ठाउँमा आइपुग्यो भनेर भनियो। खै त तपाईँहरूले अनुसन्धानका लागि, खोज तलासका लागि प्रहरीलाई तपाईँहरूले सघाएको, गाउँमा लिएर गएको खोइ, यसरी अनुसन्धान गर्न सकिन्छ भनेर समय दिएको खोइ? दलितहरूका घटना घटे पछाडि यसो चोकमा चौतारामा दुई चारजना मान्छे जम्मा गरेर एउटा स्पिकर ल्याएर भाषण गरेर दलितको नेता भइन्छ? एकजना दलित समुदायको 19 वर्षकी चेली सविता मिना परियार, उनको शव पनि भेटिँदैन 9 महिनासम्म म्याग्दीमा, त्यो गाउँमा। तपाईँ त्यहाँको राजनीति पोखरा बसेर गर्नुहुन्छ।
त्यो हाम्रो दायित्व भन्दा नि, हाम्रो कर्तव्य भन्दा नि सम्बन्धित निकायको हो नि, प्रहरीको हो नि। प्रहरीले त्यो काम किन गरेन? मैले यसैमा अझ अर्को पनि प्रश्न गर्न चाहन्छु तपाईँको प्रश्नसँगै। म नेताको कुरा म फेरि चर्चा गर्छु, तर त्यही पर्वतमै, त्यही जलजला गाउँपालिकामै र त्यो ठ्याक्कै खोला वारी र पारी पर्छ, रौगङ्गा खोला छ, कालीगण्डकी छ, त्यो गलेश्वर मन्दिर भनेपछि सबैले तपाईँहरू पनि चिन्नुहुन्छ सायद, यहाँ कास्कीमा भए पनि। त्यहीँ पारी एकजना दम्पतिको हत्या भयो होइन, त्यहाँ रातमा एकजना दम्पतिको घटना भयो।
हो
त्यो घटना भएको 3 महिना पनि भएको छैन जस्तो लाग्छ, 2 महिना पुगे जस्तो लाग्छ। त्यसलाई प्रहरीले केन्द्रीय चाहिँ सिआइबी आएर होइन अनुसन्धान गर्ने तालिम प्राप्त कुकुर लिएर यथाशीघ्र घटनाका चाहिँ के अरे चाहिँ हत्याराहरूलाई पत्ता लगायो र उनीहरूको केस चलेर पुष्टि पनि भइसक्यो कसले हत्या गर्यो भनेर।
हो हो भइसक्यो हो।
तर म्याग्दीको प्रहरीले त्यो किन गरेन होइन? त्यहाँ राजनीतिक चाहिँ दबाब मात्र थियो कि अथवा योभन्दा अगाडि, अहिले त त्यहाँ डिएसपीको सरुवा भएको छ, अर्को डिएसपी आउनु भएको छ, उहाँले गम्भीरतापूर्वक लिएर नै अहिले पनि पोस्टमार्टमको रिपोर्ट आएको छ र डिएनएको लागि मैले परीक्षण गर्न पठाइसकेको छु भन्ने पनि म म्याग्दी आउनुभन्दा अगाडि उहाँलाई भेटेर म कुराकानी गरेर पनि आएको छु। तर योभन्दा अगाडिको प्रशासनले, प्रहरी निकायले किन गम्भीरतापूर्वक लिएन, यो चासोको विषय छ।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. प्रिय दर्शकवृन्द, नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, यो देशमा विगतका केही घटना परिघटनाहरूलाई, राजनीतिक कालखण्डहरूलाई सम्झने हो भने यो देशमा ठुला ठुला आन्दोलनहरू भए, ठुला ठुला परिवर्तनहरू आए। ती आन्दोलनहरू नेताका लागि मात्रै, ती आन्दोलनहरू अलि माथिल्लो वर्गकाहरूका लागि मात्रै, त्यो आन्दोलनहरू राजनीति गर्नेहरू र सत्ता चलाउनेहरूका लागि मात्रै भएको जस्तो देखिन्छ। जुनसुकै राजनीतिक दलसँग हेर्ने हो भने पनि, कुराकानी गर्ने हो भने लामो समय राजनीति गरेर, जनताका लागि सङ्घर्ष गरेर, बलिदान दिएर, आन्दोलन गरेर जनताको अधिकार स्थापित गर्नका लागि लडेर आएका हौँ भन्ने खालका निकै क्रान्तिकारी कुरा जुनसुकै राजनीतिक दलले पनि गर्छन्। विभिन्न कालखण्डमा विभिन्न ठुला ठुला आन्दोलनहरू भए। यो देशमा पछिल्लो समय हेर्ने हो भने 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन नेकपा माओवादी केन्द्रको नेतृत्वमा भयो। नेकपा माओवादी केन्द्रले यो देशमा भएका सर्वहाराको अधिकारका लागि हामी लडेका हौँ भनेर चर्को आवाज उठाउने गर्दछ। दलितहरूका लागि ठुलो आवाज उठायौँ, अधिकार स्थापित गरायौँ भनेर नेकपा माओवादी केन्द्र आजको दिनसम्म पनि भन्छ। तर यो समाजमा आजको दिनमा पनि के दलितहरू नेकपा माओवादीले भनेको जस्तै, यी राजनीतिक दलहरूले भनेको जस्तै अधिकार प्राप्त गरेका छन्? के दलितहरू सुरक्षित छन्? के दलितहरू अहिले समाजमा निर्धक्क भएर बाँच्न सक्ने अवस्थामा छन्? थुप्रै घटना परिघटनाहरू यहाँलाई राम्रोसँग थाहा छ, सबै सम्झाउन पर्दैन। यहाँ अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा समाजले हानेका ढुङ्गाका प्रहारहरू खाएर मृत्यु हुनुपर्ने देश, यो मृत्यु हुनुपर्ने बाध्यता परेको यो हाम्रो समाज यस्तो स्थिति छ। यति बेलाको समयमा एकजना सामाजिक अभियन्ता खगेन्द्र सुनार दलितलाई खै भनेर आफ्नो घाँटीमा साङ्लो बाँधेर दलितको अधिकारका लागि यति बेलाको समयमा आन्दोलनमा उठिरहेका छन्। उनले अन्य राजनीतिक दलहरूको भन्दा धेरै लोकप्रियता प्राप्त गरेको देखिन्छ। आज हामी दलितहरूको अधिकार समाजमा कति स्थापित हुन सक्यो, राजनीतिक दलहरूले लडेर ल्याएको भनेको अधिकार जनताले प्राप्त गरे कि गरेनन्, 10 वर्ष जनयुद्ध के का लागि थियो, 19 दिने जनआन्दोलन के का लागि थियो, नेकपा माओवादी केन्द्रले हामीले लडेर ल्याएको भनेको परिवर्तन, हामीले लडेर ल्याएको भनेको दलितको अधिकार समावेशिता हाम्रो समाजमा कहाँ, कसरी, कहिलेबाट कस्तो देखिएको छ, आज एउटा चित्र यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका सहसचिव टेकबहादुर विश्वकर्मा सुभाष। उहाँ नेपाल दलित मुक्ति मोर्चाका केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज हामी दलितका बारेमा, दलित समुदायको बारेमा संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ नेकपा माओवादी केन्द्रको नेता, तपाईँलाई भूगोलतिर केन्द्रमा सिधा पहुँच भएको नेता भनेर पनि भन्दा रहेछन्। राजनीतिको लामो समयको अनुभव छ। तपाईँको राजनीति गर्ने थलो अथवा तपाईँ म्याग्दीमा बेस भएर राजनीति गर्नुहुन्छ। मलाई यो अन्तर्वार्ताको सुरुवात म्याग्दीबाटै गर्न मन लाग्यो, बेनी नगरपालिकाबाट गर्न मन लाग्यो।
हजुर,
तपाईँहरू सर्वहाराका लागि लड्यौँ भनेर भन्नुहुन्छ, समावेशिताका लागि लड्यौँ भनेर भन्नुहुन्छ। तपाईँ आफू त अझ दलितको अधिकार स्थापितका लागि अहिले पनि खटिरहेको छु भनेर भनिरहनुहुन्छ, खट्नु भएको पनि छ। तर तपाईँकै ठाउँमा, तपाईँकै जिल्लामा एकजना दलित समुदायकी करिब 19 वर्षीय चेली लामो समय, करिब 1 वर्ष 9 महिना जति भइसक्यो, उनी बेपत्ता छिन्। त्यहाँ नजिकै आफ्नो छोरी बेपत्ता भएको खबर सुनिरहँदा गाउँ नजिकै एकजना महिलाकै शव भेटियो भनेर खबर आउँछ। पोस्टमार्टम गर्दा महिलाको शव हो भन्ने कुरा खुल्न आउँछ। पोस्टमार्टममा उनको पेटमा बच्चा थियो भन्ने कुरा पनि खुल्न आउँछ। त्यही नजिकैको एकजना पात्रसँग उसको बच्चा उसको पेटमा छ भन्ने कुरा सामाजिक सञ्जालमा उनीहरू बिचमा चर्चा भएको कुरा प्रहरीको अनुसन्धानमा आयो भन्ने कुरा चर्चा हुन्छ। तपाईँहरू चाहिँ खास कसका लागि लडिरहनु भएको छ? आजको दिनमा दलित समुदायका चेलीहरू यसरी दिनानुदिन गाउँमै, ठाउँमै, आफ्नो घरमै राति 11 बजे बेपत्ता भएर मर्नुपर्ने स्थिति सिर्जना भइरहेछ। के का लागि लडिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब घटनाको हिसाबले हजुरले भने जस्तै अब म्याग्दीमै घट्यो, मेरो पोलिटिकल बेस अथवा मेरो फिल्ड भएको जिल्लामा घट्यो। यो दुःखदायी घटना हो, मिना परियारको घटना। र देशैभरि घटेका छैनन् त्यो होइन, देशैभरि घटेको छ होइन। देशैभरि हेर्नुभयो भने नवराजको घटना घटेको छ, अजित मिजारको शव अहिले पनि टिचिङ हस्पिटलमा छ, तनहुँको अन्तर्जातीय कुरा त्यो त छँदैछ। तर मेरो आफ्नै जिल्लामा घटेको कारण यो दुःखदायी घटनाप्रति म खेद प्रकट गर्दछु। र यो घटनामा हजुरले भने जस्तै म विगतदेखि सामाजिक आन्दोलन अथवा सर्वहारा वर्ग, दलित, महिला, जनजाति, मधेसी नेपालको सन्दर्भमा उत्पीडित वर्ग, लिङ्ग, क्षेत्र, भेगी हिसाबले अधिकारको लागि लडेको कुरा हजुरले भने जस्तै त्यो जगजाहेर छ र अहिले पनि लडिराखेको छु। र यो घटना विशेष गरी मिना 80 पुस 16 गतेदेखि बेपत्ता भएको घटना हो। र यो घटनामा म एउटा अधिकारकर्मी भएको हिसाबले र त्यही समुदाय, दलित समुदायकै भएको हिसाबले मैले मिना परिवारलाई आफ्नो अभिभावकले बाबुआमा र भाउजू अनि छामा लगायत आएर ल हाम्रो छोरीको खोजबिन हुनु पर्यो भनिसकेपछि ठाडो उजुरीदेखि मोबाइलमा मिना र त्यहाँ आरोपित र अहिले प्रहरी हिरासतमा रहेका राम खत्री बिचमा म्यासेन्जरमा कुराकानी भएकोदेखि उनलाई चाहिँ कितानी जाहेरी गर्नेदेखि त्यो मुद्दा दायर गर्न लाग्नेदेखि सबै उसमा चाहिँ हामी जोडिएकै छौँ। र अहिले पछिल्लो मिना परियारको शव भनेर चाहिँ डिएनए पुष्टि नभइसके पनि त्यही जङ्गलमै बेनापा 9 टोरीपानी र त्यही घर नजिकैको जङ्गलमा उनको शव भेटिसकेपछि गाडिएको शव होइन, शवभित्र चाहिँ त्यो शव महिलाको अनि पेटभित्र चाहिँ बच्चा अनि उनकोले ओढेको चाहिँ जकेट अनि चाहिँ लगाएको सिक्री अनि चप्पल उनकै रहिसकेपछि मिनाको हो भन्ने तथ्य र त्यहाँको प्रमाणहरूले त्यो भन्छ। त्यसपछि पनि फेरि हाम्रै पहलमा होइन, हामी अधिकारकर्मी त्यहाँको चाहिँ राजनीतिक दलले पनि सहयोग गर्नुभएको छ, त्यहाँ राजनीतिक दलसँग पनि म सहभागी भएँ र सबैको पहलमा फेरि निजकी चाहिँ रामबहादुर खत्रीको आमा रेणु खत्री 45 वर्षीय, उनको दाई विक्की खत्री, उनको सालो चाहिँ सुजन खत्री र भाइ लगायतलाई चाहिँ प्रहरीले समात्ने काम पनि गरेको छ। तर दुर्भाग्य अब यो के भएको छ भन्दा योभन्दा अगाडि जब मिनाको बेपत्ता हुने काम भयो त्यो घटनामा 8-8 महिनासम्म होइन, साउन 27 गतेसम्म, यो 81को साउन 27 गतेसम्म त्यहाँको जिल्ला प्रहरी कार्यालयले अथवा त्यहाँ चाहिँ घटना घटिसकेपछि गम्भीरतापूर्वक लिएर अनुसन्धान गर्ने, खोज तलास गर्ने र म्यासेन्जरमा मिना र राम खत्री बिचमा चाहिँ कुराकानी भएर गर्व रहेको छ भनेर मिनाले भन्न बित्तिकै उनको लागि चाहिँ रातिदेखि उनी बेपत्ता हुन्छन्, त्यो सब फाल्नुपर्छ भनेर रामबहादुरले भनेका छन्। नेपालमा सम्भव नभए इन्डिया गएर पनि फाल्नुपर्छ भनेर रामबहादुरले भनेका छन्। त्यो भनिरहँदा प्रहरीले अनुसन्धान गर्ने बेलामा रामबहादुरलाई चाहिँ सहित प्रहरी परिवार सबैलाई लिएर अनुसन्धान गरेर घटनाको सत्य तथ्य नजिक किन पुगेन, त्यो चाहिँ दुर्भाग्य हो।
तपाईँ चाहिँ नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। तपाईँ यो जिम्मेवार राजनैतिक दलको गण्डकी प्रदेश कमिटीको सहसचिव हुनुहुन्छ।
हजुर
त्यही ठाउँमा गण्डकी प्रदेश सभा सदस्य, गण्डकी प्रदेशमा आएर भौतिक पूर्वाधार मन्त्री समेत भइसक्नुभएका रेशम जुगजाली पनि त्यही क्षेत्रको हुनुहुन्छ।
हजुर,
9 महिना लाग्यो एउटा शव भेटियो भन्नका लागि, त्यो पनि गाउँका मान्छेहरू खोलामा माछा मार्न जाने अथवा खोलामा अन्य काम गर्न गएकाहरूले आएर गाउँमा हल्ला चलाइदिए पछाडि प्रहरीलाई खबर गरे पछाडि प्रहरी बल्ल उक्त ठाउँमा आइपुग्यो भनेर भनियो। खै त तपाईँहरूले अनुसन्धानका लागि, खोज तलासका लागि प्रहरीलाई तपाईँहरूले सघाएको, गाउँमा लिएर गएको खोइ, यसरी अनुसन्धान गर्न सकिन्छ भनेर समय दिएको खोइ? दलितहरूका घटना घटे पछाडि यसो चोकमा चौतारामा दुई चारजना मान्छे जम्मा गरेर एउटा स्पिकर ल्याएर भाषण गरेर दलितको नेता भइन्छ? एकजना दलित समुदायको 19 वर्षकी चेली सविता मिना परियार, उनको शव पनि भेटिँदैन 9 महिनासम्म म्याग्दीमा, त्यो गाउँमा। तपाईँ त्यहाँको राजनीति पोखरा बसेर गर्नुहुन्छ।
त्यो हाम्रो दायित्व भन्दा नि, हाम्रो कर्तव्य भन्दा नि सम्बन्धित निकायको हो नि, प्रहरीको हो नि। प्रहरीले त्यो काम किन गरेन? मैले यसैमा अझ अर्को पनि प्रश्न गर्न चाहन्छु तपाईँको प्रश्नसँगै। म नेताको कुरा म फेरि चर्चा गर्छु, तर त्यही पर्वतमै, त्यही जलजला गाउँपालिकामै र त्यो ठ्याक्कै खोला वारी र पारी पर्छ, रौगङ्गा खोला छ, कालीगण्डकी छ, त्यो गलेश्वर मन्दिर भनेपछि सबैले तपाईँहरू पनि चिन्नुहुन्छ सायद, यहाँ कास्कीमा भए पनि। त्यहीँ पारी एकजना दम्पतिको हत्या भयो होइन, त्यहाँ रातमा एकजना दम्पतिको घटना भयो।
हो
त्यो घटना भएको 3 महिना पनि भएको छैन जस्तो लाग्छ, 2 महिना पुगे जस्तो लाग्छ। त्यसलाई प्रहरीले केन्द्रीय चाहिँ सिआइबी आएर होइन अनुसन्धान गर्ने तालिम प्राप्त कुकुर लिएर यथाशीघ्र घटनाका चाहिँ के अरे चाहिँ हत्याराहरूलाई पत्ता लगायो र उनीहरूको केस चलेर पुष्टि पनि भइसक्यो कसले हत्या गर्यो भन्ने।
हो हो भइसक्यो, हो।
तर म्याग्दीको प्रहरीले त्यो किन गरेन होइन? त्यहाँ राजनीतिक चाहिँ दबाब मात्र थियो कि अथवा योभन्दा अगाडि अहिले त त्यहाँ डिएसपीको सरुवा भएको छ, अर्को डिएसपी आउनु भएको छ, उहाँले गम्भीरतापूर्वक लिएर नै अहिले पनि पोस्टमार्टमको रिपोर्ट आएको छ र डिएनएको लागि मैले परीक्षण गर्न पठाइसकेको छु भन्ने पनि म म्याग्दी आउनुभन्दा अगाडि उहाँलाई भेटेर म कुराकानी गरेर पनि आएको छु। तर योभन्दा अगाडिको प्रशासनले, प्रहरी निकायले किन गम्भीरतापूर्वक लिएन, यो चासोको विषय छ। तर हामी जोडिएनौँ भन्ने प्रश्न होइन, हामी निरन्तर जोडिएका छौँ। उहाँको पेशीमा गएको छु, पेशीमा नै रामबहादुर खत्रीलाई फागुन महिनामा चाहिँ पेशीमा होइन, 80को फागुनमा पेशीबाटै सफाइ दिन खोजिएको थियो। मैले प्रत्यक्ष त्यहाँ घटनास्थलमै होइन, जिल्ला चाहिँ अदालतको अगाडि नै मैले चाहिँ त्यहाँ पलखत मिलेको छु। हाम्रै वकिलले धरौटीमा छुट्न पनि सक्छ, हामीले अन्यथा लिनुहुन्न, दुई पक्ष हेर्नुपर्छ, अब लास भेटिएको छैन भन्ने कुरा थियो, त्यो हुँदैन। त्यसो भए म्यासेन्जर कुराकानी भएको छ, निज खत्रीले म्यासेन्जर कुरा गरेर गर्भ टुहाउनु पर्छ, इन्डिया गएर पनि टुहाउनु पर्छ भनेका छन्। त्यो पछि मिनाको सम्पर्क अरू कहीँ भएको छैन, कुनै अर्को मान्छे बाबुआमादेखि लिएर कसैसँग पनि भएको छैन। अनि त्यो मोबाइल चाहिँ स्विच अफ छ। रामबहादुर खत्रीले आफ्नो मोबाइल पनि स्विच अफ गर्छन्। स्विच अफ गरिसकेपछि फेरि उनले आफ्नो आमाको मोबाइलबाट अरू साथीहरूसँग च्याटमा कुराकानी गरिरहेका छन्। भनेपछि उनले अपराध लुकाउन पनि खोजेका छन्। भनेपछि अर्को मान्छे को हुन्छ भनेर त्यहाँ भनिसकेपछि फेरि पूर्वपक्षको लागि थुनामा पठाइएको हुन्छ। सायद यो साउनको 27 गते लास भेटिनु भन्दा अघिल्लो दिन 27 गते लास भेटियो, 28 गते फेरि पनि त्यो निजलाई होइन धरौटीमा छुट्ने चाहिँ त्यहाँ तयारी भइरहेको रहेछ। थाहा छैन मलाई अदालतसम्मै पुग्यो कि त्यो प्रपञ्च अपराधीलाई छुटाउने कार्य अब पनि छुटाउनु भयो भने त अब हजुरले भने चाहिँ म एउटा दलितको एउटा नेता भएर, त्यो वर्गको नेता भएर अथवा एउटा सर्वहारा वर्गको पार्टी भनेर हजुरले भन्नुभयो, त्यो पार्टीको मान्छे भएर चाहे रेशम जुगजाली होला, अर्को पार्टी होला, कोही पार्टी नै विरोधमा आएछ भने ती सबैलाई पनि हामी चाहिँ घटनाको चाहिँ विरुद्ध गएर घटनाको अपराधीलाई चाहिँ छानबिन गरेर अपराधी चाहिँ रामबहादुर खत्री नै हो भन्ने पुष्टि गर्न लाग्छौँ, यो विश्वास दिलाउन चाहन्छु। र यो 9 महिनासम्म शव नभेटिनुमा दोषी म होइन, होइन कि म प्रहरी अनुसन्धानमा हुनु पर्यो नि, दोषी त प्रहरीले खोज्नु पर्यो नि, के किन खोज्यो?
यहाँनिर दोषी भन्न खोजे होइन मैले यहाँलाई, होइन मैले एकछिन
पर्वतमा त्यो घटना हुँदा म्याग्दीको प्रहरीले के हेरेर बस्यो? यो चाहिँ गम्भीर कुरा छ यो विषय चाहिँ।
एकछिन एकछिन हस् सुभाष सर, जस्तो मैले भन्न खोजेको अन्य घटनाहरूमा जसरी छिटो अनुसन्धान भएका छन्, त्यहाँ त त्यहाँका राजनीतिक दलका व्यक्तिहरूले, यस्तै दलित मुक्ति मोर्चाका नेताहरूले दलितहरू पीडामा परेको ठाउँमा त अनुसन्धान गर्नु पर्यो भनेर झकझक्याउनु पर्यो क्या? खै झकझक्याएको?
होइन, यही त छ दुर्भाग्य, यही छ। अब पहुँचवाला मान्छेको लागि भन्नु पनि पर्दैन होइन।
कुनै घटनामा सिआइबीको टोली अनुसन्धानका लागि प्रयोग हुने तालिम प्राप्त कुकुर लिएर आएर तुका तु अनुसन्धान गरेर हत्यारा अथवा अपराधी पत्ता लगाउँछ। कुनै घटनामा सब बाढीले बगाएर माटो बगे पछाडि चाहिँ गाडिएको सब देखिएर टिङ्रिङ्ग चाहिँ अस्थिरपञ्ज देखिएर चाहिँ फेला पर्नुपर्ने। तपाईँहरू कसका लागि लड्या त?
ठिक ठिक भन्नुभयो हजुर, ठिक भन्नुभयो। यही त हो। अब राज्यको निकाय अब यसमा चाहिँ अलि गम्भीरतापूर्वक लिने बेलामा राजनीतिक परिवर्तन भयो, संविधान पनि बन्यो देशमा, गणतन्त्र, सङ्घीयता होइन, समावेश सबै आयो, तर राज्यको पुनर्संरचना त्यो चाहिँ भएन। एउटा दुर्भाग्य मैले यो पनि हो भन्छु, किनकि राज्यको निकायमा बस्नेहरूको पुनर्संरचना भएन। त्यो चाहे प्रहरी, चाहे न्यायालय, चाहे त्यो अदालत होइन, चाहे चाहिँ तपाईँको प्रशासनिक निकाय होइन, त्यसको नभइसकेपछि यो चाहिँ रहेको हो कि भन्ने पनि मलाई लाग्छ। किन यो चाहिँ घटनामा चाहिँ होइन, तपाईँले हेर्नुभयो भने रुकुम घटना त्यो देशव्यापी लियो, अहिले मिना परियारको घटना पनि यो राष्ट्रिय रूप लिएको छ, राष्ट्रिय मिडियाहरूले पनि ढिलो गरी भए पनि भन्नुभएको छ सब भेटिसकेपछि।
सुभाष सर, जस्तो
आज तपाईँले मलाई यहाँ बोलाउनु भयो होइन, गण्डकी प्रदेशकै एउटा राम्रो टेलिभिजनले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर यसो भनिरहँदा राज्यको न्याय दिने ठाउँमा बस्ने मान्छेले किन न्यायमा नि किन भेदभाव गर्नुपर्ने, यो त गम्भीर विषय होला नि। किन न्यायले दलितलाई नदे होइन, पहुँचवालालाई दिए न्याय भन्ने हुन्छ र होइन, जात हेर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ उसमा पनि होइन, त्यो यो दुर्भाग्य हो।
न्याय ठिक छ, न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ, अपराध गर्नेले निर्ममतापूर्वक सजाय भोग्नुपर्छ, तर न्यायालयको ढोका ढकढक्याउनका लागि तपाईँहरू जस्ता दलितका नेताहरू अलिकति गम्भीर भएर लाग्दिनु पनि पर्यो।
यो चाहिँ
मेरो भनाइ चाहिँ त्यो।
होइन, हामी त लागेछौँ, हामी लागेका छौँ, पहिला हाम्रो प्रयासले हुन्छ भनेर हाम्रो प्रयासले नै उजुरी दर्ता गर्नेदेखि लिएर निवेदन लिने सबै गऱ्यौँ, तर गम्भीरतापूर्वक किन लिएन, यही दुर्भाग्य भयो।
अब अहिलेको समय, अहिलेको सन्दर्भ हेर्ने हो भने चाहिँ दलितहरू कति समाजमा स्थापित हुन सके भन्ने कुरा पनि अर्को एउटा महत्त्वपूर्ण होला नि त। तपाईँहरूले त त्यसका लागि पनि लड्नु भएको होला नि त, उनीहरूलाई स्थापित गराउनका लागि लड्नु भएको होला।
हो हो,
एउटा दुईटा घटनाहरू घट्ने कुरा त यी दुःखद घटनाहरू, यी एक्सिडेन्टहरू हुन्, यी दुर्घटनाहरू हुन्।
दुर्घटना
दुर्घटनाहरू कहिले कहाँ कति बेला घट्छन् भन्ने कुरा त्यो यकिन हुँदैन। तर एउटा सिङ्गो समुदायको अधिकार स्थापित गराउनका निम्ति लडेको एउटा राजनीतिक दलको उपलब्धि कति भयो भन्ने कुरा हेर्ने हो भने यो समाजले संविधानमा लेखिएको बुँदाका आधारमा डराएर मात्रै ती शब्दहरू बाहिर पब्लिकमा बोल्दैन, तर मनले त विभेद गरिरहेको रहेछ। नवराज त्यसरी मर्नु पर्यो, मिना यसरी, अब उनको अन्तिम डिएनए रिपोर्ट आएको छैन, तर अन्य प्रमाणले यो शव मिनाकै हो भनेर शङ्का गर्न सक्ने थुप्रै आधारहरू छन्।
हो,
यद्यपि फैसला न्यायालयले गर्ला, तर मिना यत्रो दिनसम्म, आजको दिनसम्म हामी उनलाई बेपत्ता भनौँ, यसरी बेपत्ता हुनु पर्यो।
गर्ला। हो, दुर्भाग्य यही नै हो।
त्यो बेपत्ता हुनुको कारण अर्को जेन्युन यहाँनिर तपाईँले नै अहिले भर्खर उद्धृत गरेको कुरा, उनको पेटमा अहिले पक्राउ परेका पात्रको, अहिले अनुसन्धानको दायरामा रहेका पात्रको बच्चा छ,
राम खत्रीको बच्चा। हजुर
त्यो नाम म लिन चाहन्न, तपाईँले लिनुभयो ठिक छ। त्यो बच्चा उनको पेटमा छ भनेर भनेका कारणले गर्दा प्रेमको नाटक गर्न पनि दलित समुदायका पात्र उपयुक्त हुने, शारीरिक सम्पर्क राख्नका लागि पनि दलित समुदायका पात्र उपयुक्त हुने, जब त्यसलाई वैधानिकता दिनुपर्ने ठाउँ आउँछ त्यस पछाडि उनीहरू अनुपयुक्त हुनुपर्ने र यस्ता खालका सजाय भोग्नुपर्ने। तपाईँहरूले लडेको लडाइँ के का लागि थियो?
हो। अहिले यो घटना सँगसँगै मिनाको शव भेटिँदै गर्दा पूर्वमा फेरि समाजमा रूपान्तरण नै हुँदैन त भन्दाखेरि त्यहाँ पनि खत्रीकै छोराले विश्वकर्माको छोरीलाई होइन धरानमा होइन विवाह गरेको होइन फुलमाला चाहिँ गरेको कुरा पनि आएको छ, राम्रो कुरा पनि आइरहेको छ होइन। मैले त्यो पनि न्युज हेर्छु र मैले लेखेर पनि राखेको छु, त्यो मात्र पनि होइन। तर हाम्रो समाजमा अहिले पनि कस्ता मानसिकता भएका मान्छेहरू छन् भने हजुर प्लिज मलाई भन्न दिनु होला।
अलि बढी
अब यो कस्तो भन्नुहुन्छ भने हजुरले भने चाहिँ प्रेम स्वीकार्य हुने होइन, जवानी देखिसकेपछि रूप देखिसकेपछि होइन ऊप्रति लालायित हुने, यो पुरुष मानसिकता भन्छु। तपाईँ हामी पनि पुरुष नै हौँ, तर म आफूलाई त कहिल्यै पनि त्यो भावना पुरुष सोचले त्यो त आएन, तर यो पुरुषहरूमा कसरी आउँछ? यहाँ मिना पनि परियार नभएर होइन यहाँ चाहिँ खत्री नै भएको भए अथवा कुनै बर्मान थरको भएको भए अथवा पानी चल्ने जातको भए पनि मर्नु त पर्ने थिएन। यो चाहिँ दुर्भाग्य चाहिँ यो छ होइन। यसमा चाहिँ अर्को सजातीय मान्छे त यसरी ज्यान फाल्नुपर्ने अवस्था त थिएन नि, आउने थिएन। यो किन समाजमा यो परिवर्तन किन आएन भन्दाखेरि समाज अहिले सबै मान्छेको त्यो मानसिकता छ त्यो पनि देखिँदैन। मैले यही घटनाभन्दा अगाडि, मिनाको घटना घट्नुभन्दा अगाडि प्रभात बस्याल भन्ने भाइलाई प्रेम जालमै पारेर होइन यो पनि उच्च जातकै एकजना चाहिँ बहिनी प्रीति उसले चाहिँ घरतीले फसाउन खोजियो। पहिला चाहिँ प्रेम सम्बन्ध भयो, पछि परिवारले समाजले सबैले थाहा पाइसकेपछि होइन मलाई बलात्कार गर्यो भनेर चाहिँ मुद्दा दिइयो, त्यहाँ दिइयो, यहाँ पोखरा दिइयो। त्यसैमा 50% भन्दा बढी चाहिँ गैर दलित समुदाय चाहिँ त्यहाँ आन्दोलनमा आयो। के दलित सबै आउनुभयो, यो गलत भयो। एउटा चाहिँ राइदर गरेको राम्रो केटालाई पहिला प्रेम जोडी भएर हामीले हिँडेका देखेकै थियौँ भनेर पनि त्यही म्याग्दीमा आयो त्यो जुलुस। तपाईँहरूले पनि हेर्न लायक छ, मैले त्यो सम्झाउन चाहन्छु। र अस्ति यही मिनाको घटनामा हामीले गत 13देखि राजनीतिक दलका नेताहरूलाई पनि हामीले मञ्चमा लिएर बोल्न लगायौँ, मिनाको लागि न्यायको लागि बोल भनेर। त्यहाँ सबै राजनीतिक दलका मुख्य राजनीतिक दलका पात्रहरू गएर बोल्नुभयो, नागरिक समाजको अगुवालाई हामीले बोल्न लगायौँ। र त्यो जुलुस संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति म्याग्दीले आयोजना गरेको चाहिँ जुलुस हो। त्यसमा म आफै प्रमुख वक्ता थिएँ र त्यो जुलुसमा पनि 15% भन्दा बढी गैर दलित चेलीबेटीहरू दिदीबहिनीहरू त्यहाँ सहभागी हुनुभएको छ। अब यो पनि छ त, तर दुर्भाग्य के भयो भने तपाईँ हामी सबैको, तपाईँको पनि भूमिका एउटा पत्रकारको हिसाबले, एउटा मानव अधिकारको हिसाबले मेरो पनि भूमिका हो। यो राजनीतिक दलको कुरा मात्र रहन्छ, संविधानमा लेखेर हुँदो रहेछ। त्यसलाई व्यावहारिक रूप दिनको लागि, जीवन्त रूप दिनको लागि तपाईँ हाम्रो सबैको क्षेत्रबाट कसरी मिनाको जस्तै घटनाहरू, यस्ता निर्मम र क्रूर हत्या होइन, त्यहाँ त अपहरणको कुरा छ, अपहरणपछि पेटमा गर्भ छ, पेटको गर्भ पनि मर्यो, उनलाई चाहिँ अब कति क्रूरतापूर्वक मारियो होला, अहिलेसम्म सब भेटिँदैन होइन। त्यही भएर यस्ता किसिमको घटनाहरू नघटुन् भन्नको लागि तपाईँ हामी कसरी लाग्ने, सहकारीको कुरा पनि होला, र यो घटनाहरूलाई कसरी मान्छेको चाहिँ मानसिकता चाहिँ चेन्ज गर्ने। बाहिर हेर्दा त कानुनको डरले नबोल्ला, हजुरले भने चाहिँ भित्र के मानसिकता पालेर बसेको छ। त्यही भएर मैले कहिलेकाहीँ अध्यात्मक कुराहरू पनि सुन्ने गर्छु। मान्छेभित्र भगवान् र राक्षस दुवै प्रवृत्ति हुन्छ अरे। कुन बेला कसलाई कुन प्रवृत्तिले जित्छ, राक्षसी प्रवृत्तिले जित्छ भने बलात्कार गर्न लाग्छ, हत्या गर्नतर्फ लाग्छ होइन उसलाई चाहिँ, अथवा भगवान्को मानवीय प्रवृत्तिले जित्यो भने कोही अप्ठ्यारोमा परेको छ भने, कसैको बलात्कार हुँदैछ भने, कसैको हत्या हुँदैछ भने त्यसलाई बचाउँछ। त्यस कारण अब यो अभियान चाल्नुपर्छ भन्ने उसमा चाहिँ म आफू पुगेको छु र म प्रतिबद्धता पनि भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, अब यस्ता खालको घटनाहरू मेरो जिल्लामा मात्र होइन, देशैभरि नघटोस् भन्नको लागि हामी सबै क्षेत्रको मान्छे होइन बोल्नुपर्छ। हुन त एकजना चेली बर्मानी चेली नै हो, हाम्रो समाजले सबभन्दा श्रेष्ठ अथवा उच्च जात ठानेको होइन निर्मला पन्तको सब पनि भेटिएको छैन। बरु मिनाको त सौभाग्य भनौँ, हामीले भाग्य भनौँ, के भनौँ, संयोग भनौँ अथवा संयोग भनौँ, कम्तीमा सब भेटिएर हामी यति बोल्न पाएका छौँ, त्यो पनि छ यो समाजमा। त्यो भएर हामी पुरुषको मानसिकता त्यो त्यागौँ, त्यसले बच्चा नभन्ने मानसिकता, त्यसले वृद्ध भन्ने नभन्ने मानसिकता होइन,
यद्यपि मिनाको चाहिँ डिएनए रिपोर्ट आइसकेको छैन, यहाँले चाहिँ त्यो सब मिनाकै हो भनेर दाबी गरिरहनु भएको छ। यो अदालतमा विचाराधीन विषय भएका कारणले गर्दा अब मिनासँग सम्बन्धित विषयहरू यहाँभन्दा थप कुराकानी नगरौँ, किनकि न्यायालयलाई निष्पक्ष रूपमा न्यायिक निरूपण गर्न छोडौँ।
छोडौँ।
यो घटना यदि कसैले घटाएको हो र मिनाको हत्या भएको छ भने हत्यारालाई निर्ममतापूर्वक कारवाही होस्, त्यो चाहिँ सञ्चार माध्यमबाट हामी पनि माग गर्दछौँ। अब यो दलितसँग सम्बन्धित प्लिज।
होइन, यसमा मैले चाहिँ थोरै थोरै बोलेँ। यसमा चाहिँ हो मिनाको घटना अर्को घटाउने कुनै पनि पात्र छैन। कि त रामबहादुर खत्री जसरी मिनाको अरू च्याट भएको हुनु पर्यो होइन, त्यो जङ्गलमा त्यही समयमा हराएको कुनै अर्को महिला हुनु पर्यो, गर्भवती महिला, सबमा चाहिँ गर्भ रहेको छ भनिसकेपछि, उनको सल छ, उनको सिक्री छ भनिसकेपछि, उनले लगाएको चप्पल छ, त्यो परिवारले बाबुआमाले सबैले चाहिँ हाम्रै चेलीको हो, हाम्रो मिनाको हो भनिसकेपछि होइन, त्यो समयमा 8-8 महिनादेखि हराएको अर्को चाहिँ छैन, त्यो सब चाहिँ सबै कुहिएको अवस्था पनि छैन। सबै हिसाबले त प्रमाणले त के भन्छ भन्दाखेरि निज खत्री रामबहादुर नै हुन्। बरु त्यो घटनामा होइन त्यसरी मध्यरातमा मान्छेलाई मारेर घर नजिकैको जङ्गलमा लगेर गाड्नको लागि त्यहाँ मिना मात्र चाहिँ होइन, के अरे चाहिँ मिनालाई हत्या गर्नको लागि राम खत्री मात्र होइन, त्यहाँ रामको चाहिँ आमा, मैले अघि नै पनि भने, रामको भाइ, रामको सालो पर्ने, रामको दाइलाई पनि समातेको छ, ती सबैको मिलेमटो छ। त्यो भएर मैले के भन्न चाहन्छु भन्दा यो मिडिया मार्फत यही समय हाम्रो चाहिँ दुईजना चेलीहरू होइन अमेरिकामा पनि हत्या भएको छ। अहिले पछिल्लो के अरे चाहिँ मुना र के नाम छ सायद मैले नाम बिर्सेँ, ममता र मुना हुनुपर्छ सायद, त्यहाँ पनि निर्मम ढङ्गले हत्या गरेको छ र त्यो ममताको हत्याराले चाहिँ अहिलेसम्म पनि शव देखाएको छैन। त्यहाँ अमेरिकी कानुनले के भन्दो रहेछ भने हत्या गरेर पनि शव देखाएन भने थप 5 वर्ष उसलाई सजाय हुने रहेछ। त्यसकारण यो मिनाको चाहिँ हत्याराले पनि राम खत्रीले पनि अहिलेसम्म अझ शव प्रेम गरेको भन्ने स्वीकार छ, प्रेम गरेको गर्व पनि मेरो भनेर स्वीकार गरिसकेपछि त्यसो भए ज्यान देखाउनु पर्यो नि त, मान्छे उभ्याउनु पर्यो नि त, अर्को मान्छेसँग त मुनाको मिनाको त सङ्गत छैन।
ठिक छ,
त्यो भइसकेपछि त्यो कारबाहीसहित यिनले अहिलेसम्म आफूले अपराध नस्वीकारेको कुरासहित आजीवन चाहिँ सजाय सुनाउनु पर्छ र त्यसमा दायाँ बायाँ भयो भने म अहिले यही मिडिया मार्फत अदालतलाई पनि खबरदारी गर्न चाहन्छु। पहिले त केही गडबडी त्यहाँ थियो, प्रहरी निकायले त गम्भीर हेलचक्राइ गर्यो र अहिलेको प्रहरी प्रशासन सबैलाई मैले के भन्न चाहन्छु भने यो घटनालाई छिटोभन्दा छिटो डिएनए रिपोर्ट चाहिँ ल्याएर ती चाहिँ अपराधीहरूलाई अहिले त अब आरोपी अब जेल हिरासतमा उनीहरूको चाहिँ अनुसन्धान भइरहेको छ र तिनीहरूलाई फैसला गरेर हदैसम्मको कानुनी सजाय दिनुपर्छ भन्न म माग गर्न चाहन्छु।
ठिक छ, ठिक छ। यो चाहिँ तपाईँ जस्ता राजनीतिक दलका प्रतिनिधिहरूले अथवा अभियन्ताहरूले राख्ने कुरा रह्यो। तपाईँले अगाडि भन्नुभएका यो मेसेन्जरका च्याटहरू र अन्य थुप्रै प्रमाणहरू चाहिँ यो बौद्धिक वकिलहरूले, कानुन व्यवसायीहरूले न्यायमूर्ति समक्ष पेश गर्ने प्रमाणहरू भए। त्यसबाट न्यायालयले जे फैसला गर्छ त्यो फैसला भयो भनेर मात्रै हामी सञ्चार माध्यमबाट बोल्छौँ। अहिले चाहिँ न्यायालयमा विचाराधीन मुद्दामा हामी यो हो अथवा होइन भन्ने विषयमा चाहिँ केही पनि राख्न चाहँदैनौँ। तपाईँको दाबीलाई चाहिँ हामी जस्ताको तस्तै प्रसारण गर्नेछौँ।
त्यसको लागि हामी डटेर सामना गर्छौँ, त्यहाँ प्रतिवाद गर्छौँ र दलितलाई न्याय दिलाएर छोड्छौँ भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
हस् हस् हस्। अब अन्तर्वार्ताको अन्त्यमा चाहिँ मिना परियारको सन्दर्भमा म्याग्दीमा सबै राजनीतिक दलहरू, सबै अभियन्ताहरू, सबै नागरिकहरू एकजुट हुनुहुन्छ नि उहाँलाई न्याय दिनका लागि, कि केही कठिनाइहरू छन् भने भन्नुहोस् त।
हो, हुनुहुन्छ हजुर। होइन, त्यहाँ केही अमुक व्यक्तिहरू चाहिँ पहिला चाहिँ लागेको देखियो होइन, दर्ता नगराउनको लागि मुद्दा यो वा त्यो उसमा चाहिँ प्रहरीलाई दबाब दिने, प्रशासनलाई दबाब दिने गरेको देखियो। अहिले त्यो प्रवृत्ति त निस्तेज भएर गइसकेको छ। दलका प्रमुखहरू नै होइन त्यहाँ आएर बोलिसक्नु भएको छ, कुनै कठिनाइ छैन। तर योभन्दा मैले मेरो समुदायको मान्छेलाई, मेरो समुदाय मात्र होइन, हाम्रा सबै चेलीबेटीहरूलाई होइन, तपाईँहरू प्रेम के हो त्यो चिन्नुहोस् होइन। एउटा उमेर आउँछ, समय आउँछ, 18-19 भयो भने होइन, हाम्रो बाबुआमाहरूले, हाम्रा बाजे बज्यूहरूले कुखुराको सुली पनि बाङ्गो देख्ने बेला हो भन्दै हाँस्नुहुन्थ्यो। त्यो भनेको के रहेछ भन्दाखेरि अब कुखुराको सुली बाङ्गो देखेर हाँस्ने भने त्यो उमेरले अथवा त्यो एउटा इमोसनले अथवा त्यो उमेर आउँदाखेरि त्यो हुन्छ भन्नेको अर्थ रहेछ। पछि म आफू जवान हुँदा बुझेको, त्यो कसैले तपाईँको उमेरमा तपाईँको जवानी देखेर तपाईँलाई चाहिँ प्रेम प्रस्ताव गर्दा, तपाईँलाई यौन सम्पर्कको कुरा गर्दा, तपाईँलाई माया गर्छु, म जीवनसङ्गी बनाउँछु भन्दा होइन, त्यहाँ चाहिँ सतर्क हुनुहोस् भन्छु मैले चाहिँ होइन। तपाईँले आफ्नो जीवन सजिलै सुम्पिने होइन, तपाईँलाई चाहिँ प्रेम गर्ने तपाईँको शरीरको चाहिँ ऊ मात्र चाहन्छ कि शोषण मात्र चाहन्छ कि प्रेमको बहानामा? मिनाको घटना त्यही भयो नि त होइन। यसमा मिनालाई आरोप लागिन्छ मिनाले किन अर्काको श्रीमान के अरे चाहिँ श्रीमानसँग एउटा बच्चा भएको पुरुषसँग किन प्रेममा परेको भन्ने कुरा छ। र उहाँको आफन्तको कुरा उसले चाहिँ पहिला चाहिँ यहाँ आइज मलाई भेट्न आइज भनेर जबरजस्ती गरेर पछि प्रेममा बाध्य भएको भनेर भन्नुहुन्छ, सायद त्यही होला जस्तो पनि देखिन्छ। तर जिम्मेवार त पुरुष पनि हुनुपर्ने हो नि त, एउटा बच्चाको बाउ, एउटा श्रीमतीको श्रीमान किन चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ प्रेम गरेर एउटा चाहिँ 19 वर्षको होइन आफ्नो बहिनी जस्तो भन्ने उसलाई होइन त्यसरी किन प्रेममा पारेर हत्या गर्नुपर्ने, यो चाहिँ दुर्भाग्य छ।
ठिक छ, ठिक छ, ठिक छ। यो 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 न्यायालयको ठिक छ,
त्यसकारण मैले सबै चेलीहरूलाई तपाईँहरूलाई पनि निर्मला पन्तको जस्तो हुन नपरोस्, मिनाको जस्तो हुन नपरोस्।
ठिक छ। अब अब अब
तपाईँहरूले प्रेम के हो, तपाईँको आकर्षण खोजेको छ कि तपाईँको रूप खोजेको छ कि जवानी खोजेको छ कि, यो चिन्नुहोस् र तपाईँ अगाडि बढ्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। जो टिनेजर हुन्छ त्यति बेला बाबुआमाले भनेको भन्दा साथीभाइले भनेको होइन, केटाले भनेको विश्वास लाग्ने त्यो नै सर्वस्व हो भन्ने त्यो सबैलाई आउँछ। त्यो बेला सतर्क हुनुहोस्, सचेत हुनुहोस् भन्न चाहन्छु। र प्रसङ्ग मैले यहाँ कोट्याएँ, एकजना वकिलले यो भनेर समय छ भने एकजना स्वागत नेपालको वकिल हुनुहुन्छ, मैले उहाँको नाम बिर्सेँ, उहाँले चाहिँ यही मिडियामै कति राम्रो उ गर्नुभएको छ भने उहाँको छोरीलाई एकजना केटाले होइन डेटिङ जाने प्रस्ताव गरेछ र उहाँले छोरीले के गर्नुभयो भने यो सबैले सुन्न लायक छ, मैले त्यही भएर प्रसङ्ग जोडेँ। छोरीले बाबासँग, वकिल बुवासँग, स्वागत नेपालको सर, उहाँको मैले नाम बिर्सेँ, उहाँसँग बाबा मलाई केटाको प्रपोज आएको छ डेटिङ जाम भनेर छोरीले भन्छ। र बाबाले बगाइदा के भन्नुहुन्छ भने छोरी तिमी जाऊ, डेटिङ जाऊ, म पनि जान्न, र डेटिङ गइसकेपछि उसले तिमीलाई कहाँ बसेर चाहिँ चिया कफी खाउँ र गफ गरौँ भन्छ, एउटा साइडतिर बसौँ भन्छ कि होइन, कुनै गार्डनको उसको चाहिँ कुनातिर जाउँ भन्छ कि एउटा अलि अँध्यारोतिर जाउँ भन्छ कि बिचमा बसेर खाऊँ भन्छ। त्यो भन्यो भने सबैले देख्ने बिचमा बसेर खाऊँ भनेर भन्नु होइन, नजानु साइडतिर, तर बिचमा बसेर खाऊँ भनेपछि खानु भनेर भने मैले भन्नुहुन्छ। अनि छोरी डेटिङ जानुहुन्छ र उसले त अलि साइडमा बसौँ भन्छ, सबैले देख्ने नबसौँ भन्छ केटोले, तर बिचमै बसेर यहीँ बसेर खाउँ भनेर मजाले चाहिँ चिया कफी खाएर गफ गरेर उहाँको छोरी आउँछ र आएर बाबालाई के भनिन्छ भने फर्स्ट इन लास्ट भन्छन् कि उनले चाहिँ, यो पहिलो र अब यो लास्ट पनि हो ड्याडी भनेर भन्छन् कि। त्यही भएर सबै छोरीहरूले बाबालाई त्यो भन्न सकौँ कि मिनाको जस्तो निर्दयता होइन, नियति तपाईँहरू कुनै कुनै पनि चेलीबेटीले भोग्न नपरोस्। मैले दलित मात्र भनेर इङ्गित गर्न चाहन्न।
हस् हस्, समय संवादका लागि तपाईँलाई धन्यवाद।
नमस्कार, धन्यवाद।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.